मलाई भन्दा नि सिजनलाई चाहिँ ऱ्यामी भए काफी हुन्छ जस्तो लाग्छ मलाई।
मलाई पनि सिजन भए काफी।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, चलचित्र तथा गीत संगीत क्षेत्रका सेलिब्रेटीहरू चाँडै माया प्रेममा जोडिन्छन्। उनीहरूको सम्बन्ध पनि कति बेला तोडिएको हुन्छ भन्ने कुरा धेरैलाई जानकारी पनि हुँदैन। यस्तै माया प्रेमको कथा व्यथामा अहिले अभिनेत्री आना शर्मा गुज्रिरहेकी छिन्। अभिनेत्री आना शर्मा र नेपालका पप गायक सुसान्त केसी विगत केही समयदेखि प्रेम सम्बन्धमा रहेको जानकारी धेरैलाई छ। उनीहरू साँच्चै निकट थिए। आफ्नो तमाम फ्यानहरूलाई व्यवस्था गर्ने गायक सुसान्त केसीले हुन पनि इन्स्टाग्रामदेखि टिकटकसम्म पनि आना शर्मालाई मात्र फलो गरेका थिए। उनीहरूले केही प्रोजेक्टमा सँगै काम पनि गरेका थिए। तर केही समय यताबाट अभिनेत्री आना र गायक सुसान्त केसी निकट नरहेको चर्चाले अहिले मनोरञ्जन बजार तातिरहेको छ। दर्शकबिन, के त्यसो भए अभिनेत्री आना शर्मा अरू नै कोहीसँग प्रेममा छिन् त? यस्तो पनि चर्चा चलेको छ। तर काठमाडौँमा सोमबार आयोजना गरिएको चलचित्र रमिताको पिरतीको एउटा गीतको भिडियोमा सार्वजनिक कार्यक्रममा नायिका आना शर्मा र सो चलचित्रका नायक एवं गायक समीर श्रेष्ठको हावभाव र बडी ल्याङ्ग्वेज हेर्दा यी दुईजना माया प्रेममा रहेको धेरैले अनुमान गरेका थिए। दर्शकबिन, हुन पनि औपचारिक कार्यक्रममा आना र समीरले एकअर्कालाई गरेको केयरसँगै उनीहरूको हावभाव हेर्दा प्रेम सम्बन्धमा रहेको जोडी जस्तो देखिन्थ्यो। यसै विषयमा हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर अरू हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, चलचित्र रमिताको पिरातीको छायाङ्कन सुरु भएपछि आर्थिक अभावले यो चलचित्रको छायाङ्कन बीचमा रोकिने अवस्था आएको थियो। सुरुमा यो चलचित्रमा सागर लम्साल मात्र निर्माता थिए। चलचित्रको छायाङ्कन सुरु हुँदासम्म आना र समीर निकट भइरहेको बताइन्छ, तर यो कुरा उनीहरूले स्वीकारेका छैनन्। यसै क्रममा नायिका आना शर्मालाई पनि चलचित्रको कथावस्तु निकै मन परिसकेको थियो। आफूसँग समीरलाई पनि उनी यो चलचित्र मार्फत नायकको रूपमा पर्दामा ल्याउन चाहन्थिन्। सोही कारण चलचित्र रमिताको पिरतीमा अभिनेत्री आना शर्मा कार्यकारी निर्माताको रूपमा जोडिन्। यसमा उनले थप केही लगानी पनि गरिन्। तर पनि चलचित्रलाई पूरा गर्न बजेट कम भएपछि चलचित्र निर्माता एवं निर्देशक सुभाष कोइराला यसमा आफ्नो ब्यानर सहित सहनिर्माताको रूपमा जोडिए। सुदीप्ताको निर्देशनमा बल्ल यो चलचित्र तयार भएको छ। अब यो चलचित्र आगामी भ्यालेन्टाइनको अवसर पारेर आगामी 23 माघमा रिलिज हुने भएको छ। दर्शकबिन, यसरी नायिका आना शर्मा चलचित्र रमिताको पिरतीमा निर्माता समेत भएकी छिन्। यो चलचित्रको केन्द्रीय पात्र पनि आना शर्मा नै हुन्। सोमबार काठमाडौँमा यो चलचित्रको तिमी भए काफीको भिडियो सार्वजनिक गरिएको छ। थाइल्याण्डका विभिन्न रमणीय ठाउँमा छायाङ्कन गरिएको यो गीतमा आना र समीरको प्रेम र रोमान्सलाई प्रस्तुत गरिएको छ। कार्यक्रममा उनीहरूले के भने, उनीहरूको गतिविधि र उनीहरूको चालचलनलाई यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्छ सही प्रतिक्रिया दिनुहोला। धन्यवाद।
आनाजी र समीरजी दुवैजनालाई सोध्छु है, गीतको टाइटल तिमी भए काफी छ। लाइफको अहिलेको फेजमा चाहिँ तपाईँहरूलाई को भए काफी छ वाला फिल भइरहेको छ?
सो मलाई भन्दा नि सिजनलाई चाहिँ ऱ्यामी भए काफी हुन्छ जस्तो लाग्छ मलाई।
मलाई पनि सिजन भए काफी।
तपाईँहरूलाई त दर्शक भए काफी हुनुपर्ने होइन र?
तर सिजनलाई चाहिँ भनेको मैले सिजन
होइन, रियलमा चाहिँ
रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि
खै तिमी आफूलाई बोल न, म त मेरो I'll speak for myself.
ठिक छ? एक्ज्याक्टली भनिदिनुहोस् त फेरि।
दर्शकको माया पुगे काफी।
दर्शक भए काफी।
अनि हजुरहरूको सहारा।
My question to Samir brother, के अरे लाइक मुभीमा चाहिँ तपाईँको
गीत हेर्दाखेरि यस्तो दामी नै देखिएको छ।
सो मुभीको लागि सङ राइटिङ भन्दा पनि यो गीत चाहिँ मेरो पहिला नै मैले लेखिसकेको थिएँ, जुन चाहिँ अलि इन्कम्प्लिट थियो। अनि गीत चाहिँ मैले बेसिकली लेख्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई लेख्छु। अनि जब हामी मिटिङ बस्यौँ, ठ्याक्कै गीतको टाइटल अनि स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै मसँग अलरेडी गीत रेडी थियो, अनि ल यो गीत चाहिँ हुन्छ है जस्तो भाइब आएर मैले सुनाएको थिएँ, अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो। अनि तिमी भए काफी चाहिँ I think मुभीलाई एकदम जस्टिस दिन्छ। या।
बजेट भनेपछि माइक पनि दुईवटा भएछ। ठिक छ, यस्तो गरौँ, अब बजेट चाहिँ बिस्तारै रिभिल गर्दै गरौँला होइन। So many things to come, अब आउन बाँकी नै छ। अब फिल्ममा we just enter like प्रमोसनको फेजमा हामी भर्खरै इन्टर भएको छौँ होइन। यो अब अभियसली तपाईँको क्वेसन ठिक हो, यो गीतको पर्टिकुलर बजेट सोध्नु भयो होला, यो कुरा चाहिँ बिस्तारै रिभिल गर्छौँ हामी, धैर्य धारण गर्नु होला है त।
तर मलाई यो सङको लागि, यो सङ सुट गरेपछि चाहिँ के रियलाइज भयो भने गुड प्रडक्ट निकाल्नलाई धेरै इन्भेस्टमेन्ट पनि धेरै चाहिँदैन रहेछ। If you have good team, efficiently काम गर्न सक्यो भने गुड रिजल्ट्स पनि निस्किन्छ। त्यो खासै त्यस्तो धेरै बजेट पनि हाल्न पर्छ। Not saying that it's not high budget, but then I think good team and efficient people is what we need to take out this good product.
मैले सोध्न चाहेको थिएँ कि समीरजीले चाहिँ यो गीत चाहिँ कुन मुडमा भएर लेख्नु, कुन एउटा फेजमा चाहिँ?
लाइक मुड त अब अफकोर्स ह्याप्पी मुडमै थिएँ होइन, because गीत पनि ह्याप्पी नै छ। अनि सो अलिक गीत चाहिँ इन्कम्प्लिट थियो, त्यो चाहिँ ठ्याक्कै मुभीमा आएपछि चाहिँ अझै त्यो इमोसन्सहरू चाहिँ कम्प्लिट भएपछि मैले गीत कम्प्लिट गरेँ। ह्याप्पी मुडै थिएँ म।
You guys are too good with questions. अरू केही छ क्वेसन?
समीरजीलाई सोधौँ न, मड थेरापी लिए जस्तो पनि देखिरहेको थियो बिचमा होइन, अब पुरै जमिन मुनि होइन किराले टोक्ला भनेर डर कस्तो रह्यो त्यो एक्सपिरियन्स सुनाउ न।
ए, त्यो चाहिँ अलि वियर्ड लागिरहेको थियो because sand हामीले खनेर, टिमले खनेर पुरिदिइरहनु भएको थियो, अनि अलि वियर्ड लागेको थियो त्यो सिन पनि।
कति टाइम बस्नु पर्यो?
यसो हेर्दाखेरि हाँस उठिरहेको थियो, हाँसिरहेको थिएँ म। अनि जे होस् रमाइलो भयो, एट the and रमाइलो भयो।
डर चाहिँ लागेको थियो कि थिएन? कति टाइम बस्नु परेको थियो तपाईँ?
के चाहिँ भन्नुभयो बुझेन।
डर चाहिँ लागेको थियो थिएन? कति टाइम बस्नु पर्यो?
खाल्टोमा कति टाइम बस्नु पर्यो?
ए, डर लागेको थियो कि थिएन? डर लागेको त थिएन, because डर लाग्नु पुरा पर्ने थिएन होइन, धेरै बस्नु परेन।
धेरै बस्नु परेन, यो त वान टेक actor हो नि त, एक टेक गरेर।
Exactly, thank you.
अघि बजेटको कुरा आएको थियो, मैले प्रड्युसरलाई सोध्न चाहेँ, अब यो फिल्म बनाउनको लागि कसरी बाबा मम्मीलाई कन्भिन्स गर्नु पर्यो कि आफैले कमाएर लगानी गर्नुभयो?
किनभने जेनजी पुस्ता भनेर चिनाएको छ
होइन,
जेनजी पुस्ता भनेर अघि सुगारिका दिदीले भनिसक्नु
नि त।
thank you so much.
भएको छ।
तपाईँले चाहिँ एकदमै राइट क्वेसन गरिदिनु भयो होइन, पर्फेक्ट क्वेसन हो। क्वेसन जसरी आए पनि उत्तर चाहिँ पर्फेक्ट नै हुन्छ होला जस्तो लाग्छ मलाई यसको होइन। किन भन्दाखेरि अब अभियसली यो टिमलाई तपाईँहरूले देखिसकेपछि एउटा यङ टिमले चाहिँ एउटा फिचर फिल्म होइन, यो नेपालको अहिलेको यो कन्टेक्स्टमा it's a risk taking, complete risk taking होइन। अनि यसको लागि चाहिँ अभियसली म बाहिर जान्छु भन्यो भनेदेखि 50-60 लाख 1 करोड रुपियाँ जुटाउन धेरै गाह्रो छैन, कसैलाई पनि छैन अहिले होइन। आफन्त रिलेटिभ सबैले they will be happy to हुन्छ नि गिभ, किन 1-2 वर्षमा फिर्ता आइ नै हाल्छ। तर यो फिल्ममा इन्भेस्ट गरिसकेपछि पैसा फिर्ता आउँछ कि आउँदैन, त्यो ट्रस्टलाई जित्नु प्लस मेरो इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टरको ट्रस्ट जितेर चाहिँ अगाडि बढ्नु, that was the very one of the greatest challenge हुन्छ नि यो फेजमा चाहिँ। अनि फेरि यही टाइममा चाहिँ के भइदियो भन्दाखेरि हाम्रो प्रोटेस्ट भयो, जेनजी प्रोटेस्ट होइन। त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति अब त्यो कुराले पनि एफेक्ट गर्यो, किनभने नेपालमा इन्भेस्टमेन्टको माहौल त्यतिखेर देखिएकै थिएन। सो अभियसली यो कुरा चाहिँ एकदमै that was very tough होइन, ट्रस्ट जित्नको लागि चाहिँ। तर समहाउ यस हामीले जितेर चाहिँ यहाँसम्म आइसकेको छु र मलाई लाग्छ the person हामीसँग जति पनि बिहाइन्ड the पर्सनहरू हुनुहुन्छ, जति पनि एसोसिएट प्रड्युसरहरू हुनुहुन्छ, इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई विश्वास गरेर यो प्रोजेक्टमा लगानी गर्नुभएको छ होइन। अब उहाँहरूको चाहिँ ट्रस्ट मात्र नभनौँ, अब भनेको चाहिँ रिजल्टले चाहिँ उहाँहरूलाई रिटर्न दिने हो, त्यसमा चाहिँ फोकस छु म एज अ प्रड्युसर। मेरो धर्म पनि त्यही नै हो। फिल्मको क्रिएटिभ साइडलाई पनि साइडमा क्यारी गर्दै गर्दाखेरि चाहिँ इन्भेस्टरलाई पनि सेक्योर गराउने, ट्रस्ट लिएर अगाडि बढिरहेको जतिजना मान्छेको लिएर बढेको छु त्यसलाई पनि अगाडि बढाउने चाहिँ मेरो धर्म हो। त्यसलाई चाहिँ मैले क्यारी आउट गरिरहेको छु राम्रोसँग।
बुवा आमासँग माग्नु परेन।
होपफुल्ली कुनै कन्डिसनमा माग्नु परेको पनि हुनसक्छ, कुनै कन्डिसनमा नमाग्नु पर्ने पनि हुनसक्छ होइन। अनि बुवा आमासँग माग्दैमा यदि बुवा आमाले दिनुहुन्छ भने त मलाई लाग्छ त्यो त बेस्ट प्यारेन्ट्स हो। किन भन्दाखेरि नेपालमा चाहिँ केही गर्छु भनेर चाहिँ नेपालको प्यारेन्ट्सले तपाईँहरूलाई पैसा दिनुहुन्छ भनेदेखि मान्नुहोस् तपाईँसँग चाहिँ बेस्ट प्यारेन्ट हुनुहुन्छ होइन, तपाईँले विदेश जान्छु भन्नुहुन्छ भने सबैले दिनुहुन्छ, तपाईँको साथीले पनि दिनुहुन्छ, रिलेटिभले पनि दिनुहुन्छ, सबैले दिनुहुन्छ। तर प्यारेन्ट्सले चाहिँ नेपालमा केही गर्छु र जहाँ चाहिँ केही पनि देखिँदैन, अगाडि खाल्टो छ होइन, आँखा खोलेर खाल्टोमा जाँदै हुनुहुन्छ तपाईँ। अब you have to हुन्छ नि एकदम भेरी केयरफुल, अनि त्यसमा चाहिँ प्यारेन्ट्सले ट्रस्ट गर्छ भने त you can win anyone's trust के त्यसपछि। Thank you.
Okay, director साहबलाई पनि सोधौँ न। अब समीर र आनाको केमिस्ट्री यस्तो राम्रो जमेको छ होइन, तपाईँ पनि यङ अनि हेर्दा पनि लुक्स वाइज पनि हिरोइन भन्दा कम हुनुहुन्न रहेछ होइन, आफैलाई चाहिँ लोभ लाग्यो कि लागेन हिरोइन भन्न?
मलाई हिरोइन हुन त लोभ लागेन, तर उहाँहरूको केमिस्ट्री देखेर चाहिँ मलाई पनि अलिकति ल है म पनि I mean केमिस्ट्रीले चाहिँ अलिकति आफू पनि अट्र्याक्टेड भएँ म।
हिरोइन बन्ने चाहना छ उम्रेको?
छैन, छैन, म अहिले यही फेस गर्न सक्दिनँ, यत्तिकै कस्तो नर्भस हुन्छु म। बिहाइन्ड the camera अति मजाले प्रेजेन्ट गर्न सक्छु आफूलाई, तर क्यामेराको अगाडि चाहिँ मलाई अति नै नर्भस फिल हुन्छ, सो छैन।
एक्सन कट गर्ने बेला चाहिँ सिकाउन गाह्रो भयो कि भएन? अब फुच्ची मान्छे त्यता नटेर्ने, अलिक ठुलो हुँदाखेरि टेर्ने हुन्छ कि हुँदैन रहेछ?
हजुर हजुर। ओके, एज अ डिरेक्टर उनीहरूले ल म ठ्याक्क सागरले प्रोडक्सन साइडमा भने जस्तै मलाई चाहिँ जब मैले लेख्थेँ नि त्यो बेलादेखि मलाई एना एकदमै इमेजिन हुने के यो स्क्रिप्टमा। अनि यो मलाई कस्तो हुन्थ्यो भनेदेखि एना बाहेक अरू कसैले पुल अफै गर्न सक्दैन जस्तो नि हुन्थ्यो होइन। अनि हामी I think 6 month जस्तो वर्कसपमा बसेको, उसले यो क्यारेक्टरलाई यस्तो राम्रोसँग प्रेजेन्ट गरिदियो होइन, आजसम्म हुन्छ नि लाइक त्यो के भन्ने एकदमै इजी थियो अति नै।
इजी थियो सेटमा त्यो एक्टर र डिरेक्टरको त्यो सिङ्क।
त्यही नै।
सुदीप्ताको पिरतीसँग रमिताको पिरतीको कथाहरू कतिको मिलजुल हुन्छ?
मिल्न जान्छ।
थोरै है, उहाँलाई दिनु न,
होइन, उसलाई भन्यो त, फेस गर्न अलिकति अप्ठ्यारो पनि भइरहेछ उसलाई।
होइन दिनु न, उहाँलाई दिनु न। तपाईँलाई सोधे होइन, तपाईँको पिरती सोधे होइन नि।
यस्तो हुन्छ, एज अ राइटर जहिले पनि आफ्नो कुनै न कुनै पर्सनल थिङबाट नै निक्लिन्छ जे कुरा पनि होइन। सो अभियसली मेरो पनि हार्ट ब्रेक भएको कारणले गरेर नै मलाई अलिक इजी भयो। फुल्ली मिल्दैन तर obviously certain part heart break अलिकति कुराहरू चाहिँ मिल्छ।
हाम्रो टुर, म्युजिकल टुर हुन्छ अफ the movie, अनि we have amazing singers like Samir Shrestha, Kushal, Sushant KC, अनि एकदमै हामीले ग्रान्ड वेमा प्लान गरिरहेछौँ। So everyone in your city, please stay tuned. We're gonna release the dates एकदमै चाँडो। अनि त्यही हो, अब म सुदीप्ता दिदीलाई।
अनि महेश पनि हुनुहुन्छ, यो चाहिँ मलाई भन्दा पनि यता।
सो हाम्रो आर्टिस्टहरू चाहिँ अब आनाले भनिहाल्नुभयो, हाम्रो फिल्मसँग एसोसिएट हुनुभएको आर्टिस्टहरू सुसान्त केसी हुनुहुन्छ, समीर श्रेष्ठ, महेश काफ्ले, अस्मिता अधिकारी, कुशल पोखरेल। त्यो बाहेक चाहिँ हामीले चाहिँ फ्यु अहिले रिभिल चाहिँ नगरौँ, हामीले ब्यान्डहरू क्यारी गरेर चाहिँ एकदमै अहिलेको ट्रेन्डिङ, एकदमै राम्रो पपुलर अनि एकदमै राम्रो ब्यान्डहरूलाई चाहिँ हामीले क्यारी गरेर अल नेपाल हामी म्युजिकल टुर गर्दैछौँ। यसको लागि चाहिँ अब तपाईँहरूले केही दिन प्रतीक्षा गरिदिनुहोस्, हामी चाँडै नै यो कुराहरूलाई चाहिँ बाहिर पब्लिस गर्छौँ।